हेलो साथीहरू, गुड मर्निङ, ह्याप्पी दशहरा सबैजनालाई। म चाहिँ यहाँनिर गाजर र काँक्रा काट्दैछु। आज दसैँ स्पेसल। यो चाहिँ म के बनाउन आँटेको भन्दाखेरि चाहिँ नि अहिले देखाउँछु ल तपाईँहरूलाई, बनाइसकेर देखाउँछु। यो चाहिँ काँक्राको चाहिँ बाहिर बाहिरको मात्रै हालेको कि भित्रको चाहिँ नहालेको, दाना चाहिँ अलिक उयो हुन्छ नि त। यो चाहिँ यसरी काटेँ मैले, यसरी यस्तो यस्तो लामो लामो काटिन्छ नि यसले चाहिँ। साथीहरू, यसमा चाहिँ नि मैले सल्ट हालेर नि पानी निक्लिनुको लागि चाहिँ छोड्नु लागेको छु एकछिन हो। हेर्नु न साथीहरू, मैले नुन लगाएर छोडेको थिएँ कि यति डरलाग्दो पानी निस्किन्छ हो, त्यही भएर चाहिँ पानी निकाल्नुपर्छ। दिनु अरे हौ नानीलाई। के भयो? साथीहरू, यो चाहिँ नि ज्वानो हो, म चाहिँ ज्वानो हाल्छु हो। प्याजी बनाउनु आँटेको। प्याजीमा हल्का यो ज्वानो हाल्यो भने चाहिँ नि यसको टेस्ट फ्लेभर कस्तो मिठो हुन्छ क्या भरे खाँदाखेरि। अन्त यसमा म बेसन एड गर्छु, बेसन एड गर्छु। बेसन चाहिँ म पुरा हाल्छु किनभने प्याजभन्दा बेसी बेसन मनपर्छ मलाई हो। मैले यति राखेँ बेसन। यो चाहिँ कर्नफ्लोर हालेको हो। म चाहिँ यहाँनिर एक चम्ची आधी हाल्छु, टाइट हुन्छ नि त यसले चाहिँ हो। यसमा अलिकति एक चम्ची जस्तो धनियाँ पाउडर हालिदिन्छु हो, भयो यति नै। अनि पिरोको लागि चाहिँ अहिले नानीहरूको लागि निकालेर चाहिँ म पिरो हाल्छु यसमा। स्वाद अनुसार नुन हालेँ, यति राख्छु अहिले चाहिँ हो, किनभने नुनको अन्दाजै छैन मलाई, फेरि प्रब्लम चाहिँ त्यहाँ छ नि त फेरि हो। अब चाहिँ म पहिला यत्तिकै मुछ्दैछु, सिम्पल एकदम सादा, मेरो नानीहरूले पनि खानुपर्छ कि त्यही भएर नर्मल। हल्का पानी एड गर्छु। झाँते मात्रै हो, झाँते, चिकनको झाँते हो। अब यसलाई भुट्नु आँटेको। यहाँ गाइसहरूलाई देखाइदिनु न। ए गाइस, म चाहिँ खान आँटेको ल भन।
हेलो फ्रेन्ड्स, नमस्ते, ह्याप्पी दसैँ।
बहिनी भन्नु अब। हेलो गाइस, नमस्ते, ह्याप्पी दसैँ। म चाहिँ यो खाँदैछु ल भन, खाएर देखाइदेऊ न।
ममा, तपाईँले गेम खेल्नु
टिका लगाएर आउनुहोस् ल। ल। यता बहिनी।
जानु न भित्रै। भित्र जानु। जाऊ, जाऊ, भित्र जाऊ।
के भयो?
यी बहिनीको।
राख न त तिमी आफै। बहिनीको राख त्यहाँ। पैसा कमायो?
त्यो खोलिहाल्नु पर्ने।
ए लु, ज्याकेट तल रुममा राखिदेऊ। के हुँदैछ अन्त?
मासु पकाउँछु।
बिग बस के घर में क्या चल रहा है?
मिट।
सक्यो?
मासु छ।
हुँदैछ?
ल हो, झरिघरि यतिको भए हुन्छ कि अझै पकाउनुपर्छ?
अँ हुन्छ हुन्छ हुन्छ। यो अलरेडी मैले पुरा बोइल गरेको छु नि त।
ओके,
आगोलाई अलिक तेज गरेर गर्नु न। ऊ हौ, त्यतिको रातो राम्रो हुन्छ है।
ल हो, हो र।
ल म तल जान्छु ल, पकौडा बसे पाक्नु आँट्यो साथीहरू। अब चाहिँ खै हुन्छ। यो चाहिँ अघि मैले के बनाउँछु भन्दै थिएँ नि, यो चिकन छोइला बनाउनु आँटेको। मलाई त्यस्तो पारा आउँदैन हो, जस्ट अब ट्राई गरेको। यो चाहिँ हो काँक्रा र क्यारेट। यो चाहिँ हो टमाटर, काटेको टमाटर। ए खुर्सानी पो काट्नु बिर्सेछ त। यो अदुवा लसुनको पेस्ट ल। चाहिँ धनियाँ पत्ता पनि हालेको छु। यो चाहिँ म निम्बु हाल्दैछु। अलिक अमिलै खाउँ है यो, मतलब ठिकै भयो है, बेसी हुन्छ अब। म यति हाल्छु हो। यो चाहिँ धनियाँ पाउडर अलिकति हाल्छु, जिरा पाउडर अलिकति हाल्यो हो। यो चाहिँ मैले जिरा हालेको पुरा मनपर्छ मलाई हो, तेल खारेर। ल चर्को भयो भने फेरि एक चम्ची धुलो खोर्सानी अलिकति हालौँ है, पिरो पिरो मिठो। यो खास असली अर्को तेल भएको भए चाहिँ मिठो हुन्थ्यो होला कि। साथीहरू यो चाहिँ मेरो चिकन छोइला हो। कस्तो भयो मलाई थाहा छैन, अहिले टेस्ट गर्नुपर्छ। फर्स्ट ट्राई हो। एन्ड यो चाहिँ पनिरको पकौडा प्याजी। यो चाहिँ मेरो नानीहरूको लागि पिरो नहालिकन, यो चाहिँ मेरो नानीहरूको लागि एक्स्ट्रा झिकेको। अन्त यो चाहिँ हो पनिर पकौडा प्याजी चिकन पकौडा बनाएको थिएँ कि, कम्ती बनाएँ, अल्छी लाग्यो मलाई।
ओके,
अन्त यो चाहिँ हो अघिको त्यो भुटेको झाँते। अब खाना खानुपर्छ। खोइ पार्टी सुरु किया जाए। यो हाल्नु नि, यो चिकन छोइला कति खाने हाल्नु त? प्याजी हाल्नु, म दुईवटा खान्छु।
यो चाहिँ छोइला हो। अच्छा, यसलाई चाहिँ कसरी बनाउँछ?
साथीहरू हामी चाहिँ अब सुरु गर्नु लागेको। यो चाहिँ चिकनको कि, यो चाहिँ बहिनी र बाबुलाई। ल खाऊ खाऊ बहिनी, खानुहोस् खानुहोस् ल।
ल भाइ,
यो भुइँमा यसरी नगर्नु नि छोरी, मलाई दिनु नि अलिकति।
ल
भाइले खाँदैन यो, त्यही भएर मैले चिकन पकौडा बनाएको।
भाइ भाइ खाँदैन।
तिम्रो फेभरेट हो है।
ए हल्ला गर्दैछ त,
मैले यसमा अमिलो हालेको छु नि त।
खाओस् न, के हुँदैन होइन भाइ? के होइन?
अब यो रातभरि म उसलाई हेरेर बस्नु सक्दिनँ।
बहिनी बस्नु, तल बस्नु, लड्छ। गुड बहिनी। यस। ऊ भाइ
पापा यो थाप्नु, यो पो मजा आउँछ त। यसरी
हुन्छ, दिनु छोरी दिनु, ल ल ल ल दिनु, लगाइदिनु।
Thank you, thank you बहिनी। सुरु गरौँ है बहिनी।
के चाहिँ आएन है।
ए, अहिले खान्छु म, त्यहीँ रहेको। चलो चलो बहिनी, बहिनी चेस, बहिनी चेस चेस चेस।
खै नवराज
ओ बहिनी चेस। खै बहिनी?
हाम्रो घरमा चाहिँ यस्तो मात्रै चल्छ है साथीहरू, अर्को चल्दैन। बिग बसले खानु हुँदैन नि त है बिग बस। साथीहरू खाए मलाई उयो दिएन एउटा फोन। त्यो बस्न त्यहीँ मामा, यो उतापट्टि लानु। त्यो स्प्राइट चाहिँ उयो है, ए त्यो फ्यान्टा।
के रहेछ? यो कहाँबाट टिप्यो यो?
पनिर पकौडा कस्तो मिठो भएछ अन्त।
चेस चेस
गर्नु त ल छोरी।
बहिनी चेस।
कस्तो भएछ नवराज?
दामी दामी भएछ।
ल।
हाम्रो चाहिँ फ्यामिली दसैँ पार्टी फर्स्ट टाइम हो घरमा बसेको हो। लु बहिनी हेलो गाइस गर, किनभने हामी सालै पछि घर जान्छौँ हो साथीहरू।
ल ल ल चेस।
योपालि चाहिँ घर नगएको, दिन पनि राम्रो छैन हो, त्यही भएर हाम्रो दसैँ मनाउनु हुँदैन योपालि कि, त्यही भएर नगएको। नभए त घर परिवारसँगै मजा आउँछ नि।
ल ल चेस।
सबैजना मेरो परिवारहरूलाई धेरै धेरै सम्झना छ, मिस गर्दैछु।
ए लु। चेस।